सहायक कर्मचारीमा हुनुपर्ने गुणहरू लेख्नुहोस् भनेर पम्पाज एजुकेसनले नियमित रूपमा सञ्चालन गर्ने इक्जाममा खरिदारका साथीहरूलाई हामीले क्वेसन राखेका थियौँ र त्यो क्वेसनको चाहिँ सोलुसन गरेर एकजना साथीले हामीलाई पठाउनु भएको थियो, हाम्रोमै तयारी गर्ने साथीले। अब उहाँले कसरी लेख्नु भएको छ त म फिडब्याक दिन उपस्थित भएको छु। अब प्रश्न नम्बर 3 मा सोधिएको थियो र उहाँले प्रश्न नम्बर 3 को उत्तर लेख्नु भएको छ, ठिक छ। त्यसै उहाँले शीर्षक दिनुभएको छ सहायक कर्मचारीमा हुनुपर्ने गुणहरू, ठिक छ, शीर्षक पनि ठिक छ, अन्डरलाइन गर्नुभएको छ ल। तर यो सहायक लेख्दै गर्दाखेरि यो ह चाहिँ स ह ग य क जस्तो देखियो क्या। ह लेख्दाखेरि यस्तो लेख्दा हुन्छ, ल तपाईँले जस्तै लेखे नि यही ठिक छ, तर यो गरेर फेरि यो गर्दाखेरि अलिकति मिलेन। सो यो सहायक कर्मचारी लेख्दाखेरि यो ह्यान्डराइटिङ चाहिँ अलिकति राम्रो बनाउनुहोस् है, यसमा चाहिँ आग्रह गरेँ मैले। अब लेखेको कुरा कस्तो छ हेर्न बाँकी छ। कर्मचारी, अब यो च पनि या जस्तो देखियो क्या, च त यत्तिको लेख्न सक्नु पर्यो। अब र हेर्नु त त्यत्तिकै यति मात्रै छ, यसलाई र कसैले पनि भन्दैन, तर अब यो सहायक कर्मचारीका गुणहरू नै होला भन्ने त्यो गेस गर्ने कुरा छुट्टै भयो, तर ह्यान्डराइटिङ चाहिँ अलिकति कमी कमजोरी देखियो है, अलि सफा लेखिदिनुहोस् हुन्छ। अब कार्यालयका अग्रभागमा रही, कार्यालयको अग्रभागमा रही है, कार्यालयको अग्रभागमा रही, रही लेख्दाखेरि यो चाहिँ भएन, यो यति मात्रै गर्ने हो। तपाईँले चाहिँ यो लाइन पनि ड्र गर्नुभयो, यो मिलेन है। कार्यालयको अग्रभागमा रही कार्यालयका काम कारवाहीमा है, कार्यालयका काम कारवाहीमा जिम्मेवारीपूर्ण ढङ्गबाट है, जिम्मेवारी र पनि फेरि भएन है, म पनि कस्तो लेख्नु भयो, जिम्मेवारी पूर्ण ढङ्गबाट, पूर्णको यस्तो हुन्छ है, जिम्मेवारी पूर्ण ढङ्गबाट सहयोग गर्ने कर्मचारीहरूको रूपमा रहेको सहायक कर्मचारीमा अनुशासन, आज्ञापालन, धैर्यता लगायतका देहायका गुणहरू हुनुपर्छ। ठिक छ, यो बरु यो लेखेको कुरा ठिक छ, तर अब अलिकति ह्यान्डराइटिङमा समस्या देखियो, ठिक छ। कार्यालयको अग्रभागमा रही कार्यालयका काम कारवाहीहरूमा जिम्मेवारीपूर्ण ढङ्गबाट सहयोग गर्ने सबै सहयोगी कर्मचारीहरूलाई अर्थात् तल्लो तहका सबै कर्मचारीहरूलाई के भनिन्छ, सहायक कर्मचारी भनिन्छ। यी कर्मचारीहरूमा चाहिँ अनुशासन, आज्ञापालन, धैर्यता लगायतका देहायका गुणहरू हुन आवश्यक छ भनेर, अर्थात् हुनुपर्दछ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब यो भित्र लेखेको कुरा मैले हेर्दैछु, निष्पक्षता। अब यो के हो, यो अलिकति राम्रो बनाउनु न, यो यस्तो एरो बनाउने नै भए पनि अलिकति राम्रो बनाउनुहोस्, होइन भने कि यस्तो यस्तो गरिदिनुहोस् जो राम्रो देखियोस् होइन, जो राम्रो देखियोस्, कि चाहिँ के गरिदिनुहोस् तपाईँले मात्र यस्तो ऋण मात्र दिनुहोस् होइन, राम्रो देखियोस् क्या है, ऋण मात्र। निष्पक्षता ठिक छ, विनम्रता ठिक छ, स्पष्टता, ट र त एउटै भयो कि, ट त अलि फरक हुनु पऱ्यो नि त होइन, स्पष्टता। त्यसपछि जवाफदेहिता है, फ के हो यो, अब यो फ भएन, यो त लेख्न सिक्नु पऱ्यो क्या राम्रोसँग, फ कस्तो हुन्छ है, जवाफदेहिता। ह को यो किन छुट्याउनु भयो कि, यसलाई यहीँ जोडिदिए हुँदैन त है, जवाफदेहिता। त्यसपछि सहनशीलता है, सहनशीलता न पनि कस्तो लेख्नु भयो यो स हेर्नु त, अब सहनशीलता नै होला यो है, सहनशीलता नै होला। ल सहनशीलता अलिकति, ल यसलाई चाहिँ यसरी लेख्नु न है, निष्पक्षता हो, निष्पक्षता भनेर यसरी बुझिने गरी है, निष्पक्षता। त्यसपछि के लेख्नु भएको छ तपाईँले, विनम्रता हो, विनम्रता, अलिकति ह्यान्डराइटिङ राम्रो बनाउनुहोस् ल, विनम्र। त्यसपछि स्पष्टता है, स्पष्टता, स्पष्ट वक्ता भन्दा अझ राम्रो हुन्छ क्या, स्पष्टता भन्दा पनि स्पष्ट वाक्कला वा वक्ता है, स्पष्ट वक्ता हुनुपर्छ क्या हो। त्यसपछि जवाफदेहिता है, जवाफदेहिता भनेर यसरी है अलिकति बुझ्ने ह्यान्डराइटिङ लेख्न सक्नुभयो भने राम्रो हुन्छ। सहनशीलता हेर्नु त, सहनशीलता हो, सहनशीलता ठिक छ, सहनशीलता। त्यसपछि इमानदारिता ठिक छ, यो इमानदारिता। त्यसपछि सदाचारिता, र त्यस्तै छ फेरि, च हेर्नु त, च हुँदै भएन यो त, य जस्तो देखिन्छ क्या यो, च त यति त गर्न सक्नु पर्यो नि है, सदाचारिता। त्यसपछि सहयोगी भावना है, सहयोगी भावना भएको चाहिँ हुनैपर्छ। त्यसपछि सुन्न सक्ने क्षमता भएको, ठिक छ, सुन्न सक्ने क्षमता भएको। अब लेखेको कुरा त धेरै राम्रो छ, तर ह्यान्डराइटिङले अलिकति उ खानुभयो, मात खानुभयो तपाईँले।
अनि शिष्टता हेर्नुहोस् त, शिष्टता कस्तो लेख्नु भएको छ तपाईँले है, शिष्टता अलिकति राम्रो लेख्नु न हैन, शिष्टता ठिक छ, ल शिष्टता। त्यसपछि सृजनशीलता, यो स पनि राम्रो भएन, सृजनशीलता। अनि सफा र सुकिलो, यो फ पनि राम्रो लेख्नुहोस् है, अघि नै भनिसकेँ, सफा र सुकिलो। त्यसपछि आकर्षक व्यक्तित्व है, व्यक्तित्व, आकर्षक व्यक्तित्व, भरपर्दो हो, भरपर्दो, भरपर्दो यहाँ हुन्छ है, यहाँ हुँदैन, भरपर्दो। अनि सुहाउँदो पोसाक लगाएको, ठिक छ, सुहाउँदो पोसाक लगाएको, सुहाउँदो पोसाक लगाएको। त्यसपछि प्रविधिको ज्ञान भएको, मैत्रीपूर्ण व्यवहार भएको, त्यसपछि निर्णय गर्ने क्षमता भएको आदि भनेर तपाईहरुले लेख्नुहोला है। यो चाहिँ असल सहायक कर्मचारीमा हुनुपर्ने गुणहरू हुन्। अब हिँड्ने बेलामा तपाईले के लेख्नु भएको छ, अतः माथि उल्लेखित लगायतका गुणहरूले भरिपूर्ण सहायक कर्मचारी नै असल सहायक कर्मचारी मानिन्छ, कर्मचारी नै असल सहायक कर्मचारी मानिन्छ। यस्तो कर्मचारीले मात्र कार्यालयको काम कारवाहीलाई प्रभावकारी ढङ्गबाट सम्पादन गर्न मद्दत गर्दछन्, मद्दत पुर्याउन सक्दछ है, मद्दत गर्दछन्। अनि यहाँ चाहिँ एउटा कर्मचारीको कुरा, यस्तो कर्मचारीले मात्रै है, यस्तो कर्मचारी, एउटा कर्मचारीको कुरा भएको छ, मद्दत गर्दछन् मिलेन नि है, मद्दत पुर्याउन सक्दछ हो, मद्दत गर्दछ, मद्दत पुर्याउन सक्दछ भनेर तपाईहरुले भन्नु पर्यो, ठिक छ। यसरी भाषागत पनि हेर्नुहोस्। अब लेखेको कुरा समग्रमा राम्रो छ, ह्यान्डराइटिङ है, अक्षर सुधार्ने हैन, मैले एउटा मात्रै फिडब्याक तपाईलाई दिएँ, अक्षर सुधार्ने, लेखेको कुरा यस्तै यस्तै लेख्ने हो है, मैत्रीपूर्ण, ल अक्षर सुधार्ने। अब यसमा मैले तपाईलाई 2 नम्बर मात्र दिन सकेँ, किनकि त्यति राम्रो ह्यान्डराइटिङ देखिएन है। मैले त बुझेको छु, तर सबैले यो नबुझ्न नि सक्छ क्या, च चाहिँ ठ्याक्कै य जस्तो लेख्नु भएको छ। यस्तो कुरामा तपाईले ध्यान दिनु पर्यो। ल पम्पाज एजुकेसनले यसरी नै तपाईहरुको इक्जाम गर्ने, फिडब्याक दिने कार्य गरिरहेको छ। तपाईहरु पनि अनलाइन कक्षाहरूमा जोडिन चाहनुहुन्छ भने पम्पाज एजुकेसनको चाहिँ अफिसियल हेल्पलाइन नम्बरहरूमा सम्पर्क गरी हामीसँग जोडिन सक्नुहुन्छ। धन्यवाद।